तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार विभागले फेरि पनि एउटा धेरै नै ठुलो भ्याकेन्सी खुलाएको छ, जसमा चाहिँ इजरायलका दीर्घकालीन स्याहार केन्द्रहरूमा नेपालीलाई चाहिँ एकदमै ठुलो भ्याकेन्सी छ, जहाँ चाहिँ इजरायल रोजगारी चाहिँ पठाउने भनेको छ। इजरायलमा चाहिँ नेपालीलाई चाहिँ पठाउने भनेको छ। अब यो चाहिँ हेर्न गइरहेका छौँ, कसरी पठाउने, कस्तो फर्म हुन्छ, के के छ त, सबै हेर्न गइरहेका छौँ। हेर्नुहोस् है त, नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगार विभाग इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदार छनौटका लागि आवेदन आह्वान गरेको सूचना। हजुरहरूले चाहिँ घरबाटै अनलाइनबाट चाहिँ भर्न मिल्छ। अनि कसरी भर्ने, कस्तो कस्तो छ, सबै कुराहरू चाहिँ आज मैले लिएर आइसकेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। कसरी गर्ने, कस्तो कस्तो आवश्यकता छ, न्यूनतम योग्यता कति छ, सबै कुरा चाहिँ मैले भनिदिन गइरहेको छु। सो यदि तपाईहरूलाई यसको फर्म भर्न छ भने हामीलाई कमेन्टमा लेख्नुहोला, म फर्म पनि भरिदिनेछु। सिभीहरू बनाउन छ भने पनि, सिभी बनाउन छ भने पनि हामी व्हाट्सएप नम्बर दिनेछौँ। व्हाट्सएप नम्बरमा चाहिँ भन्नुहोला, कभर लेटर, सिभी अनि त्यसपछि विभिन्न टाइपको सरकारी डकुमेन्टहरू, यस्तै यस्तै लेटरहरू बनाउन छ भने हामीलाई सम्झिनु होला, हामी चाहिँ त्यो पनि बनाउँछौँ। र इजरायलका दीर्घकालीन स्याहार केन्द्र auxiliary workers employed in long term care facilities including in group homes located in individual अपार्टमेन्टमा गम्भीर शारीरिक तथा मानसिक अपाङ्गता भएका जुनसुकै उमेरका व्यक्तिहरूको लागि सहायक कामदारको रूपमा कार्य गर्न तापासिल बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको 21 दिनभित्र वेब पोर्टल forms femsdoef.gov.np। सुरुमा चाहिँ तपाईहरू यसमा जानुहोला, यो femsdoef.gov.np यसमा गएर फर्म भर्न सक्नुहुन्छ। अनलाइन फर्म हो, सबैजनाले भर्न सक्नुहुन्छ। म चाहिँ अर्को भिडियोमा चाहिँ यो कसरी भर्ने सिकाउँछु। र प्रकाशित गरेको छ 2 महिना 13 गते अनलाइन दरखास्त पेश सुरु हुन्छ र 17 गतेसम्म हुन्छ, राति 12 बजेसम्म चाहिँ हुन्छ है। ल, महिला चाहिँ 60% चाहिएको छ, पुरुष चाहिँ 40%। अनि त्यसपछि चाहिँ 6 दिनसम्म चाहिँ के गर्न पर्यो त, काम गर्न पर्यो। अनि हप्तामा चाहिँ 42 घन्टा गर्न पर्यो। अब इजरायलमा बिदा भनेको दिन चाहिँ बिदा हुन्छ होइन। अनि खाना चाहिँ एकदमै स्वयंले बेहोर्नु पर्छ। अनि बस्ने सुविधा चाहिँ रोजगारदाताले विदेशी कामदार सम्बन्धी नियम अनुसार हुन्छ। अनि करार अवधि सुरुमा 1 वर्ष गरेछ, पछि चाहिँ थप्न पनि सक्छ होइन। थप गर्यो भने चाहिँ 5 वर्षसम्म थप्छ। अब न्यूनतम योग्यता के के छ त? तपाईँ नेपाली नागरिक हुन पर्यो, 25 पुरा वर्ष हुन पर्यो, 45 चाहिँ ननागेको हुन पर्यो, कम्तीमा 1.5 मिटर उचाइ र कम्तीमा 45 केजी भएको हुन पर्यो, 10 कक्षा पास गरेको हुन पर्यो होइन। अनि कम्तीमा पनि 15 महिनाको चाहिँ त्यो हुन्छ नि 10 कक्षा पछिको अध्ययन गरेको, त्यो पुरा गरेको हुन पर्यो, वा +2 पास गरेको होइन, वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको। यदि तपाईँले गर्नुभएको छैन भने पनि त्यो गर्न अहिले नै जानुहोस्, अनि त्यसपछि त्यहाँनिर फर्महरू बनाउनुहोस्, अनि 3 महिनासम्म सिक्नुहोस्, अनि त्यो भर्न मिल्छ। विगतमा इजरायलमा गई कार्य नगरेको, अब इजरायल गएर कार्य गरेकोहरूले चाहिँ पाउनुहुन्न। आमा बुवा पत्नी छोराछोरी इजरायलमा बसोबास नगरेको वा अब कोही तपाईँको आफ्नै आमा बुवाहरू चाहिँ इजरायलमा बसोबास नगरेको हुन पर्यो है। शारीरिक र मानसिक रूपले स्वास्थ्य रहेको हुन पर्यो। अनि त्यसपछि त्यस्तो त्यस्तो रोगहरू नलागेको हुनुपर्छ। यहाँहरूले चाहिँ फर्म भर्न पाउनुहुनेछ। यो चाहिँ म चाहिँ अर्कोमा चाहिँ फर्म कसरी भर्ने भनेर भन्ने नै छु। विभागले वेब पोर्टल फेम्स doef.gov मा उपलब्ध अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो कुनै पनि रोग नलागेको हुन पर्यो होइन। अनि पासपोर्टमा चाहिँ कम्तीमा पनि 3 वर्ष बाँकी रहेको हुन पर्यो। पासपोर्टको म्याद चाहिँ सकिन भएन।
अब उम्मेदवारले अङ्ग्रेजी भाषा परीक्षणको प्रमाणका लागि